कृषि प्रधान देश भनेर चाहिँ हामीले भन्ने गर्छौँ र सम्बोधन गर्ने गर्छौँ। के त कृषि प्रधान देश भन्दाखेरि कृषि प्रधान नीति बनाउन सक्यौँ त हामीले? कृषि प्रधान नीति बन्यो कि बनेन?
नेपाल एक कृषि प्रधान देश हो भनेर हामी बच्चैदेखि पढ्दै आएका छौँ। तर कृषि क्षेत्रको अवस्था हिजोको भन्दा झन्डैले रूपमा तल झरिरहेको छ।
सरकारले यस्तो राम्रो ड्युटी लगाइदिएको छ, संसारमै कुनै पनि देशमा नभएको ड्युटी हाम्रो नेपालको कफीमा लाग्छ। इम्पोर्ट गर्दाखेरि 40% प्लस ड्युटी छ अनि उता बोर्डर ओपन छ।
त्यो अर्मा पर्व, त्यो मेला पर्व हाम्रोमा काम हुन्थेन, मेला हुन्थ्यो। धान काट्ने मेला, मकै छोडाउने मेला, गहुँ काट्ने मेला, कोदो रोप्ने मेला, सबै मेला। Every day was a festival and every work was a celebration. त्यो हाम्रो कल्चर थियो क्या, होइन? त्योबाट हामी हुर्किँदै आएर र पछिल्लो हामी जन्मिँदासम्म हाम्रो देश 50 सालसम्म आत्मनिर्भर थियो। हामीले चामल बेच्थ्यौँ। पछिल्लो 30 वर्षमा हामी यति साह्रो, यति साह्रो परनिर्भर भयौँ कि अहिले खानेकुरा मात्रै 3 देखि 4 खरबको, लाउने कुरा 3-4 खरबको, 14 खरबको आयात गरेछौँ।
Association of Agriculture Technology Industries Nepal अर्थात् आटी नेपालको आयोजनामा एक दिवसीय कृषि उद्योग उत्पादन राष्ट्रिय नीति संवाद 2083 काठमाडौँमा सफलतापूर्वक सम्पन्न भएको छ। नीतिगत सहजीकरण र प्रविधि मैत्री वातावरण मार्फत कृषि उद्योगको दिगो रूपान्तरण भन्ने मूल नाराका साथ आयोजित उक्त कार्यक्रममा सरकारवालाहरूले नेपालको कृषिलाई परम्परागत अवस्थाबाट आधुनिक औद्योगिक तहमा लैजान नीतिगत सुधार अपरिहार्य रहेकोमा जोड दिएका छन्। संवादका क्रममा सहभागीहरूले नेपाल कृषि प्रधान देश भए तापनि नीतिहरू उत्पादन र उद्योग मैत्री हुन नसकेको गुनासो गरे। कार्यक्रममा बोल्दै आटी नेपालका प्रतिनिधिहरूले देशमा कृषि प्रधान नीतिको अभाव रहेको र विद्यमान नीतिगत भ्वाङहरूले गर्दा वास्तविक किसानले सधैँ पीडा भोग्नु परेको बताए। उनीहरूले उत्पादन मैत्री वातावरण नभएसम्म कृषिको दिगो विकास असम्भव रहेको औल्याएका छन्। कार्यक्रममा कृषि बिमाको न्यून पहुँचका बारेमा विशेष चर्चा भएको थियो। हालसम्म जम्मा 4% कृषकमा मात्र बिमाको पहुँच पुगेको र 1% मात्र कृषि बिमा हुनु दुःखद रहेको तथ्य प्रस्तुत गरिएको थियो। वक्ताहरूले 80% सम्म अनुदानको व्यवस्था भए पनि झन्झटिलो प्रक्रिया र चेतनाको अभावले किसानहरू यसमा आबद्ध हुन नसकेको बताएका थिए। बिमा प्रक्रियालाई सरल बनाउन डिजिटल प्रविधि, मोबाइल एप र सेटेलाइट आधारित पद्धति मार्फत अपनाउन सुझाव दिएको छ। साथै बिमा अनुदान वितरणको अधिकार स्थानीय र प्रदेश तहलाई समेत दिनुपर्ने माग रहेको थियो। संसदीय समितिका प्रतिनिधिहरूले किसानका समस्या र सुझावलाई मिनी पार्लियामेन्टका रूपमा चिनिने संसद समितिमा लैजाने र नीतिगत सुधारका लागि बहस गर्ने प्रतिबद्धता जनाए। सरकारको 100 दिने कार्यपत्रमा कृषि सुधारका विषयहरू समेटिएको र स्वदेशमै कृषि औजार उत्पादन गरी आयात प्रतिस्थापन र रोजगारी सिर्जना गर्न सरकार तत्पर रहेको उनीहरूको भनाइ थियो। होटल येलो प्यागोडामा आयोजित उक्त कार्यक्रममा सरकारी अधिकारी, निजी क्षेत्रका नेतृत्वकर्ता, बैंक क्षेत्रका प्रतिनिधि, कृषि विज्ञहरूको सहभागिता रहेको थियो। यस कार्यक्रमले कृषि उद्यमी र नीति निर्माताहरूको खाडल कम गरी आधुनिक प्रविधिको प्रयोग मार्फत कृषि क्षेत्रलाई समृद्ध बनाउन नयाँ दिशा प्रदान गर्ने विश्वास गरिएको छ। आउनुहोस्, यसै कार्यक्रममा भएका थप गतिविधि र मुख्य कुराहरूलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरौँ।
बन्जर जमिनमा परिणत भइरहेको देख्दा के त्यसतर्फ पनि अब मनन गर्नुपर्ने बेला भएन र? अन्तत कृषि पेसालाई गरिब, अशिक्षित तथा उपेक्षित वर्गले गर्ने भन्ने मनोविज्ञान तयार गरियो। तसर्थ यही अवस्था रहेमा हामी अझ परनिर्भर हुनुपर्ने अवस्थातर्फ धकेलिरहेका छौँ। तसर्थ यसलाई पूर्णता दिनको लागि हामी हाम्रा नीति र सरकारी निकाय गम्भीर भएर अगाडि बढ्नुपर्ने र आवश्यकता नीति व्यवस्था गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। त्यसैले आज हामी यसको लागि सम्भावित क्षेत्रका सबैजनाको उपस्थित रहेको हुँदा सबैले प्रण गरौँ, जसबाट कृषि उत्पादनमा देशलाई सम्पन्न, आत्मनिर्भर सहित अन्तर्राष्ट्रिय स्तरमा समेत हाम्रो प्रतिष्ठा रहने गरी अगाडि बढ्ने प्रणसहित अगाडि बढ्न सक्दा उपयुक्त हुने देखिन्छ। अन्ततः सम्पूर्ण उपस्थितिमा पुनः स्वागत गर्दै बिदा हुन्छु। स्वागत, स्वागत, सुस्वागतम, सुस्वागतम, सुस्वागतम। नमस्ते, धन्यवाद।
एउटा उखान बनाएको छौँ हामी कफीवालाहरूले, never never trust anyone who doesn't drink coffee भनेर। तपाईँहरू कफी पिउनु पनि विश्वास गर्नै गाह्रो हुन्छ।
यहाँहरूको बिहानीको सुरुवात पक्कै पनि तितो कफी, मिठो कफी अमेरिकानोबाट या एस्प्रेसोबाट सुरु गर्नुहुन्छ होला, फिल्टर कफीबाट सुरु गर्नुहुन्छ होला। दुर्भाग्य, राष्ट्रिय बजारलाई जति कफी चाहिन्छ हामी त्यसको 5 गुणा कम मात्रै उत्पादन गर्छौँ र 5 गुणाभन्दा ज्यादा कफी चाहिँ हामी आयात गरेर खान्छौँ। यहाँहरूले जहाँ गएर कफी खानु भएको छ भने सायद यहाँको जिब्रोमा, यहाँको प्यालेटमा नेपाली कफी परेन कि क्या हो भन्दाखेरि नाम नेपाली ब्रान्डको भए पनि असाध्यै राम्रो कफी नेपालको हावापानी, भूबनोट र सम्पूर्ण मध्य पहाडी, उच्च पहाडी जिल्लाहरूमा चाहिँ नेपाली कफी उत्पादन हुन्छ र उत्पादन बढ्ने क्रममा पनि छ। यद्यपि कफी सबैलाई मनपर्छ, कफीको चर्चा, कफीमा भएका समस्या, कफीलाई प्रवर्धन गर्नुपर्ने विषयमा चाहिँ हामीले ध्यान केन्द्रित गर्न खोजिरहेका थियौँ। प्रस्तुतिहरू भइराखेका थिए विगतदेखि नै। अब हरेक कार्यक्रम हामी छोड्दैनौँ, प्रेजेन्टेसन गर्न पायो भने कफीको प्रचार गरि नै हाल्छौँ र पनि जति मिठो चुस्की कफीको लाउनुहुन्छ सुन्ने मान्छेहरूले कार्यान्वयनमा चाहिँ ल्याउनु भएको छैन। अब चाहिँ पक्कै पनि यो नयाँ सरकारबाट, नयाँ टिमबाट चाहिँ कफीको पक्कै पनि समस्याहरू चाहिँ एड्रेस होला भन्ने मैले चाहेँ। र हजुरलाई मैले थोरै नेपाल कफीको चिनारी छ यहाँ। यो 1995मा चाहिँ विक्रम सम्वत हिरागिरी भन्ने साधुले म्यानमारबाट, बर्माबाट कफीको बिउ ल्याएर गुल्मीको आँपचौरबाट रोपण सुरु भएको भन्ने पाइन्छ। भने 32-33मा चाहिँ गुल्मीको आँपचौरमा नै त्यति बेलाको चाहिँ श्री 5 सरकार, वीरेन्द्र सरकारको चाहिँ त्यहाँ भ्रमण भइसकेपछि त्यहाँ कफी देखिसकेपछि त्यसलाई चाहिँ नेपालले आधिकारिक रूपमा चाहिँ गुल्मीलाई कफी पकेट क्षेत्र अथवा उद्गम स्थल घोषणा गरेर यसरी चाहिँ 35-36 हुँदै 40-46 सालबाट चाहिँ पाल्पा जिल्लामा चाहिँ त्यसको अर्ग्यानिक अभियान र व्यावसायिक कफी खेती सुरु हुँदै हाल यति बेलासम्म देशको करिब करिब 44वटा जिल्लामा चाहिँ कफी खेतीले प्रवेश पाएको छ भने 17-18 जिल्लामा चाहिँ व्यावसायिक कफी खेती हुन्छ। कफी भन्ने बित्तिकै प्रस्तुतितिर भन्दा पनि मैले तथ्याङ्कगत रूपमा म केही भनौँला। सानो दृष्टान्त गरे के हुँदैन भन्ने कुरामा पोलिसीले एड्रेस गर्न सक्यो, एक्टहरू पनि हाम्रो अनुकूल भएर लगानीदेखि लिएर राज्य स्तरको चासो बढ्यो भने कफीले के गर्न सक्छ भन्ने कुराको दृष्टान्त चाहिँ पछिल्लो पटक भियतनाम भन्ने देश छ, जहाँ चाहिँ फाइन रोबास्टा, अराबिका भन्दा पनि हामी कहाँ त अराबिका जातको कफी खेती हुन्छ, फाइन रोबास्टा उनीहरूको जिडिपीको झन्डै झन्डै 1/3 बजेट त उनीहरूले कफी बेचेरै ल्याउँछ। ब्राजिल संसारमै उदयमान भएको कृषि अर्थतन्त्र बलियो बनाएकै कफीबाट हो र त्यहाँको कफी एसोसिएसनको प्रेसिडेन्ट नै ब्राजिलको राष्ट्रपति भएको पनि दृष्टान्त छ। यसको अर्थ नेपाल कफी एसोसिएसनको चाहिँ जानु नपर्ला। त्यसै गरी इथियोपिया सबैलाई थाहा छ होइन, कफीको अराबिका कफीको ओरिजिन हो इथियोपिया भयो। धेरैवटा देशको दृष्टान्त कफीबाट एग्रिकल्चरको जिडिपी मात्रै नभएर ओभरअल गभर्मेन्ट देशकै जिडिपीमा चाहिँ सिङ्गलदेखि डबल डिजिटसम्म चाहिँ कन्ट्रिब्युसन भएको देखिन्छ।
विकास मन्त्रालयमा विगत 18 वर्षदेखि काम गरिरहेको पनि म अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि आबद्ध छु। नेपालमा प्रोफेसनल कृषि इन्जिनियरहरूको एउटा सोसाइटी छ, त्यसको प्रेसिडेन्टको रूपमा काम गरिरहेको छु। त्यसै गरी नेपालमा चाहिँ सरकारी तौरबाट इन्जिनियरहरू प्रड्युस हुने एउटा मात्र संस्था इन्जिनियरिङ अध्ययन संस्थानमा सब्जेक्ट कमिटी मेम्बर भएर ब्याचलर र मास्टरका कोर्सहरू चाहिँ डिजाइन गर्ने, तिनीहरूलाई मोडिफिकेसन गर्ने काममा पनि मैले गत 3 वर्षदेखि कन्ट्रिब्युसन गरिरहेको छु। यसै गरी इन्टरनेसनल जर्नलहरूमा एडिटोरियल बोर्ड मेम्बर भएर पनि काम गरिरहेको छु। तर अलिकति अगाडि जाउँ। यो चाहिँ प्रस्तुति आज बेसिकली चार पाँचवटा कुराहरूमा फोकस हुनेछ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम र यसको 9 वर्षको एचिभमेन्ट, हामीले बेसिकली कृषिको औद्योगिकरण गर्न, आधुनिकीकरण गर्न र व्यवसायीकरण गर्न हामीले सोचे जस्तो सकेका छैनौँ होला। अवश्य पनि हामीले केही त्यस्ता महत्त्वपूर्ण उपलब्धि र महत्त्वपूर्ण अभ्यास गरेका छौँ जुन भोलिका दिनहरूमा नेपालको कृषि क्षेत्रलाई कसरी उद्योगको रूपमा कन्भर्ट गर्न सकिन्छ भन्ने त्यसले एउटा राम्रो चाहिँ दिशानिर्देश गर्नेछ भन्ने लाग्छ। ती कुराहरूमा म डिस्कस गर्नेछु। त्यसपछि विदेशमा चाहिँ प्राइमरी प्रोसेसिङ इन्डस्ट्रिज भन्छ एग्रिकल्चर सेक्टरलाई, हामीले पनि अहिले प्राइमरी प्रोसेसिङ इन्डस्ट्रिज भन्न थालेका छौँ। त्यसको लागि स्टोरेज, प्राइमरी प्रोसेसिङ र प्रोसेसिङ इन्डस्ट्री इस्ट्याब्लिसमेन्ट हामीले कतिवटा गर्न सक्यौँ, हामीले चाहिँ त्यहाँ के कस्ता उपलब्धिहरू देख्यौँ र के कस्ता च्यालेन्जेसहरू देख्यौँ भन्ने बारेमा पनि मैले यहाँ चाहिँ बयान गर्नेछु। र त्यसै गरी हुन त अहिलेको दुईवटा प्रस्तुतिहरू पनि आइसकेको छ। मैले जागिर खानुभन्दा अगाडिदेखि चाहिँ सुनिरहेको नेपाल कृषि प्रधान देश हो र नेपालको कायापलट कृषिबाट मात्रै हुन्छ भन्ने कुरो अहिले पनि सुनिरहेका छौँ। हरेकचोटि नयाँ आउने सम्माननीय प्रधानमन्त्रीज्यूले पनि त्यही भन्नुहुन्छ, अर्थमन्त्रीज्यूले पनि त्यही भन्नुहुन्छ, राष्ट्रिय योजना आयोगले पनि त्यही भन्नुहुन्छ, कृषि मन्त्रीज्यूले त झन् त्यही नै भन्नुहुन्छ र कृषिलाई आधुनिकीकरण र औद्योगिकरण गर्नुपर्छ भन्ने कुरा। तर थुप्रै च्यालेन्जेसहरू हामीले चाहिँ संस्थागत रूपमा पनि पर्सनली पनि अनुभव गरेका छौँ। ती कुराहरू चाहिँ मैले यहाँ चाहिँ अलिकति एक्सप्लेन गर्नेछु, टाइमले कति भ्याउँछ। र त्यस पछाडि चाहिँ यो 9, 9.5 वर्ष चाहिँ एनआइएमपी चाहिँ अगाडि बढिरहँदा हामीले यो कृषि उद्योगलाई कसरी कन्क्लुड गर्न चाहिरहेका छौँ आजको प्रेजेन्टेसनलाई भन्ने कुरा चाहिँ मैले गरेँ। सबैलाई थाहा छ, स्वदेशी सोच, स्वदेशी लगानी र आन्तरिक जनशक्ति, संस्थागत जनशक्तिबाट डिजाइन गरिएको नेपालको सबैभन्दा बृहत परियोजना नै राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम हो। यो कुनै पनि रूपमा यति इम्पोर्टेन्ट र स्पेसल छ कि यहाँ हामीले कहिल्यै पनि विदेशी सोच, विदेशी लगानीलाई स्थान दिएका छैनौँ। विदेशी सोच र विदेशी लगानीबाट डिजाइन भएका थुप्रै परियोजनाहरू हरेक मन्त्रालयमा चलिरहेका छन्, तर यो मात्र यस्तो परियोजना हो जो चाहिँ तिनै तहको सरकारसँग मिलेर, सङ्घ, प्रदेश र स्थानीय लेभल 753वटै स्थानीय सरकारसँग मिलेर हामी आफैले डिजाइन गरेको परियोजना हो। र गत 1.5 वर्षदेखि हामीले यसलाई पुनः अगाडि बढाउनुपर्छ भनेर फेरि पनि विदेशी सोच र विदेशी लगानी चाहिँ गर्नुपर्छ भनेर भन्दा भन्दै पनि नमानेर हामी आफ्नै सोचबाट गराउनुपर्छ भनेर हामीले लेखनको चरण चाहिँ लास्ट स्टेजमा पुर्याएका छौँ। मैले अघि नै भने, जुन हाम्रो कृषि छ त्यो कृषिलाई चाहिँ एउटा दिगो, भरपर्दो, व्यावसायिक, प्रतिस्पर्धी र आकर्षक कृषि उद्योगको रूपमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने नै यसको मूल्य मुख्य सोच हो। र चारवटा डिपार्टमेन्टहरू, पकेट विकास कार्यक्रम, ब्लक विकास कार्यक्रम, जोन विकास कार्यक्रम र सुपर जोन विकास कार्यक्रम, based on technology, based on investment, based on different levels of governments, यति तीनवटा कुरालाई आधार गराएर हामीले चारवटा सम्भागहरू परिकल्पना गरेका थियौँ। र 10 वर्ष पछाडि अहिले पनि हामीले नयाँ प्रोजेक्ट डिजाइनमा पनि यिनै चारवटा सम्भागहरूलाई कसरी फर्दर स्ट्रेन्थनिङ गर्न सकिन्छ भन्ने कुरा चाहिँ राखेका छौँ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रमले 77वटा जिल्लामा काम गर्छ र 753वटै पालिकासँग काम गर्छको मतलब यो होइन कि नेपाल अधिराज्यका प्रत्येक भूगोलमा यसले काम गर्छ। हामीले specialize crop, specialize location, specialize बालीमा काम गरेका छौँ र त्यहाँ चाहिँ बेसिकली 15वटा चाहिँ बाली वस्तुहरू छन्। तर यसो हेर्दाखेरि चाहिँ 23-24वटा पुग्न जान्छन्। जस्तै सुन्तला जात फलफुलमा सुन्तला हुन सक्छ, जुनार हुन सक्छ, त्यसपछि कागती हुन सक्छ। त्यसलाई चाहिँ छुट्याएर हामीले 15वटा बाली वस्तुहरू, आधारभूत बाली वस्तु, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन, यी तीनवटा क्याटेगोरीमा छुट्याएर हामीले चाहिँ 15वटा बाली वस्तुमा देशैभरि चाहिँ काम गरिरहेका छौँ। र राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम 10औं वर्षमा पुग्दाखेरि हामीले सुरुमा प्रोजेक्ट डिजाइन गर्दाखेरि 21वटा सुपर जोन हुनेछन्, 300वटा जोन हुनेछन्, 1500वटा ब्लक हुनेछन् र 15,000वटा पकेट हुनेछन् भनेर प्रोजेक्ट डकुमेन्टमा लेखिएको थियो।
धेरै मात्रामा काम गरेको हुँदाखेरि यो अहिले नेपालको प्रमुख आवश्यकता हो। यो कृषिसँग जोडिएको एकदम निकटता भएको यो प्राकृतिक रेशा लुगा लगाउने हामीले गर्न सक्छौँ भन्ने। अब हामीले खास गरेर यसलाई टार्गेट गरिएको भनेको अहिले बन्द भइरहेको सरकारी उद्योग बुटोल धागो मिल, जसमा हामीले यो रैथाने धागो टिम बनाएका छौँ। 447 वटा उद्योगका साथीहरू यसमा सम्मिलित छौँ र यसमा कृषि सङ्घमा भएका साथीहरू, स्थानीय गार्मेन्ट सङ्घमा भएका साथीहरू पनि यसमा आबद्ध भएर जसरी पनि सरकारलाई घचघच्याउने उद्देश्यले र यो बुटोल धागो मिल किन बन्द रह्यो त, हामी सञ्चालन गर्छौँ, सरकारको निगरानीमा रहेर हामी सञ्चालन गर्न सक्छौँ र यो अहिलेको जुन सरकारसम्म यो पुगोस् भन्ने माननीयज्यूहरू मार्फत नै यो अनुरोध गर्न चाहन्छु। खास गरेर विद्यमान समस्या कच्चा पदार्थको अभाव र जुन यो हाम्रो नेपालमा हाम्रो प्राकृतिक रेशा प्रशस्त हुँदाहुँदै पनि हाम्रो नेपालमा विदेशबाट आयातित रेशाहरू जुन आयात गरिएको छ, यो ठुल्ठुला उद्योगहरू जुन जति पनि नेपालमा छन् नि अहिले दर्ता भएका, ती कुनै पनि उद्योगले यो हाम्रो प्राकृतिक रेशाबाट धागो बनाइराखेको देखिँदैन। उनीहरूले विदेशबाट आयातित कच्चा पदार्थलाई आधार गरेर यो धागो बनाइएको देखिन्छ। त्यसैले पनि अब यसलाई हामीले अलिकति यसलाई राम्रो गरेर अनि हामीले रैथाने धागो टिमले यसलाई हाँक्न सक्यो भनेपछि हामीसँग त पहाडदेखि हिमालका कृषि खेती गर्ने र वन जङ्गलबाट सङ्कलन गर्ने कृषकहरू जोडिएका छन्।
त्यसैले पनि हामी सहजै गर्न सक्छौँ। जो यो प्रेजेन्टेसनमा यति डाटा इत्यादि भन्नुभन्दा पनि समग्र भन्नुपर्दा प्राकृतिक रेसाको अवस्था अहिले नेपालमा 25 लाख किलो चाहिँ अल्लो उत्पादन भइरहेको छ। त्यस्तै गरेर हाम्रो 65 लाख किलो करिब गाँजा भन्छन् हेम्प उत्पादन भइरहेको छ। त्यस्तै गरेर 10-12 हजार किलो चाहिँ हाम्रो केरा रेसा, यिनीहरू यति धेरै प्राकृतिक रेसाहरू हुँदा पनि अनि विश्वमा बजार पनि प्रशस्त रूपमा बजार, यो प्राकृतिक रेसाको बजारहरू नो कम्पिटिसन, कुनै पनि कम्पिटिसनमा चलेको छैन। हामीले अब विश्व बजारमा हेर्दाखेरि पोलिस्टरसँग प्राकृतिक रेसा, भेस्कससँग अथवा कृत्रिम रेसासँग प्राकृतिक रेसा र अर्को हामीले चाहिँ यो चाहिँ प्राकृतिक रेसासँग प्राकृतिक रेसा यसरी धागो बनाउन सक्यो भने अथवा कटन रेसासँग हामीले अल्लो हेमको धागो बनाउन सक्यो भने विश्व मार्केट हामीले दिनै सक्ने स्थिति छैन। मैले गरेको आँकडा र अध्ययन अनुसार मैले चाहिँ नेपाली कल्चरल हेम्पमा जुन अध्ययन गरेँ, गत 4 वर्षदेखि निरन्तर रूपमा अध्ययन गरेँ, त्यो अध्ययन गर्दाखेरि अत्यन्त ठुलो सम्भावना हुँदाहुँदै पनि राज्यका नीतिले एकदम बाधा पुर्याइराखेको र राज्यका नीतिका कारणले गर्दा हामी उद्योग फस्टाउन नसकेको जस्तो देखिन्छ। त्यसैले पनि अब हामीले यो एउटा अनुरोध चाहिँ हाम्रो निगरानीमा हामीले अब रैथाने टिमले यो बुटोल धागो कारखाना, हेटौडा कपडा कारखाना, त्यस्तै स्थानीय गार्मेन्ट एसोसिएसन पनि छ, उनीहरूको साथीहरूको हामी हात छौँ। अहिले चाहिँ यति ठुलो मात्रामा त्यो भइरहेछ, जुन विदेशबाट आयात भइरहेछ त्यसलाई रोक्नु पर्यो भन्ने अनुरोधका साथ एउटा यो नर्मली रूपमा अब हामीले चाहिँ मैले नै 35 वर्ष यो व्यवसायमा लागेको भइसक्यो। त्यस्तै गरेर सिल्कमा लागेका 30 वर्ष लागेका साथीहरू छन्, केरामा 10 वर्ष अध्ययन अनुसन्धान गरेका साथीहरू छन्। यिनी जुन अध्ययन र ती विज्ञहरूलाई सरकारले बोलाएर खोजी नीति गरेर किन सरकारले यो छलफल गर्न सक्दैन, यो माननीयज्यूहरूलाई भन्न चाहन्छु म। बोलाउनु पर्यो, छलफलमा ल्याउनु पर्यो। यहाँबाट इन्डियाको सरकारले, म दुईचोटि इन्डियाको सरकारले बोलाएर जाने, उसले बुझ्ने कि गणेश ऐडी भन्ने मान्छे पनि छ त्यहाँ, उसले चाहिँ गाँजाको रेसामा पिएचडी गरेको छ, त्यसलाई बोलाउनु पर्छ भनेर नीति बनाउन लाउने। यहाँ चाहिँ एक्लो प्रयासबाट 65वटा गाउँपालिकामा मैले नियम बनाउन लाएर अहिले मान्यज्यूबाट यहीँबाट जानकारी दिन्छु, त्यहाँ चाहिँ स्थानीय भाँगा खोलेको छ र गण्डकी प्रदेशमा पनि भर्खर म गएर आएँ, सामाजिक सञ्जालबाट कतिपयले देखिसक्नुभयो होला, त्यहाँ पनि अब करिब करिब अन्तिम चरणमा छ। र केन्द्रीय सरकारले किन नीति खोजी नीति गर्दैन? 2033लाई बन्दको बन्दै राखेको छ, अनि त्यसपछि त्यो 2033लाई आधार गरेर खोलेको छैन भनिदिन्छ। त्यहाँ त खोलेको छ नि, नियम मात्र नबनाएको, नियमावली बनाइदिए पुग्ने ठाउँमा किन विधेयकको कुरा यति लामो सब्जेक्टको कुरा गरिराखेको होला?
कहिले 50%, कहिले 75% र 80% गर्दै विभिन्न अवस्थामा चाहिँ बिमा लेखहरूमा 80% कृषि बिमाहरूमा अनुदानको व्यवस्था रहिआएको व्यवस्था छ र त्यसमा अहिले चाहिँ बिमाङ्क रकमको पनि सीमा स्ल्याब राखिएको छ। र अहिले तथ्याङ्क हेर्ने हो भने कस्तो छ भने यो 2081-82 र 82-83 को मात्र तथ्याङ्क हेर्ने हो भने पनि यसमा विशेष गरी हामी जम्मा 4% मात्र चाहिँ कृषकहरूमा पुग्न सकेका छौँ। यसमा अब के होइन विभिन्न जुन समन्वय गर्ने चाहिँ निकायहरू विभिन्न प्रतिनिधिहरूको चाहिँ यसमा संलग्नता छ, विभिन्न एक्टर्सहरू इन्भल्भ हुनुहुन्छ। यसमा चाहिँ कृषि विभाग, त्यसपछि पशु विभाग, बिमा प्राधिकरण, त्यसपछि बिमा कम्पनीहरू होइन विभिन्न मन्त्रालयको पनि यसमा चाहिँ संलग्न सहभागिता हुने भएको भएर त्यो के कारणले हो भन्ने खोजीको विषय रहला। तर यसमा अहिले हाम्रो 4% मध्ये पनि हामी अगाडि बढ्दै गर्दाखेरि हाम्रो अहिले चाहिँ 1,60,000 बिमा लेख सङ्ख्याहरू मात्र जारी हुन सकेका छ, जो एकदमै न्यून हो होइन। हामी चाहिँ 96% कृषकहरूमा अझै पनि पुग्न सकेका छैनौँ। र त्यो मध्ये पनि एकदम दुःख लाग्दो अवस्था चाहिँ के छ भने कृषि बिमाको अवस्था चाहिँ एकदमै न्यून छ। हामी 1% मात्र, त्यो भित्रको पनि 1% मात्र कृषि बिमा अन्तर्गत चाहिँ हामी गर्न सकिरहेका छौँ। र यसमा विभिन्न अब हामीसँग चाहिँ ऐन नियमावली निर्देशिकाहरू पनि छन्, समय सापेक्ष रूपमा त्यसलाई चाहिँ संशोधन गर्नुपर्ने विषयहरू पनि रहलान्। र यसमा चाहिँ अब थप प्रोत्साहन गर्नुपर्ने र बिमा गर्ने विषयमा चाहिँ अहिले अब 14वटा निर्जीवन बिमा कम्पनीहरूले चाहिँ कृषि बिमा गरिरहेको अवस्था छ। र यहाँ अहिले जति पनि विषयवस्तुहरू उठ्यो, यो केरा, त्यसपछि कफीका विषयहरू, यो बिमा गर्नलाई बिमा कम्पनीहरूलाई कुनै पनि समस्या छैन, किनभने अहिले बिमा कम्पनीहरूले आफ्नो चुक्ता पुँजी पनि बढाइसकेर त्यसलाई चाहिँ भोलि परिआएको अवस्थामा चाहिँ क्षति बापतको क्षतिपूर्ति दिन सक्ने अवस्था पनि एकदम तयार अवस्थामा हुनुहुन्छ। र यो अवस्थामा हेर्दाखेरि अहिले जति पनि समस्याहरू आएका छन् र यसमा चाहिँ यो अहिले एक्जिस्टिङ जुन बिमा लेख प्र्याक्टिसेसहरू छ यसलाई चाहिँ अब अलि एडभान्स तरिकाले चाहिँ अब अहिले डिजिटल प्रविधिहरू आइसकेको छ। डिजिटल प्रविधि मार्फत चाहिँ मोबाइल एपहरू मार्फतबाट पनि कृषि बिमाहरू जारी गर्न सक्ने अवस्था भयो भने र विभिन्न सूचाङ्कमा आधारित बिमा लेखहरू अब अहिले इन्डेक्सको आधारमा पनि बिमाहरू चाहिँ विभिन्न प्रचलनमा आइसकेका छन्, त्यसबाट पनि हामी अगाडि बढ्न सक्यौँ भने र त्यस्तै गरी चाहिँ यो सबैभन्दा मुख्य कुरा चाहिँ सचेतनाको कुरा। अहिले कृषकहरूमा चाहिँ एकदमै धेरै सचेतनाको अभाव मैले महसुस गरेको छु, किनभने जब अप्ठ्यारो पर्छ तब मात्र चाहिँ यसको चाहिँ क्षतिपूर्ति केले दिन सक्छ त, अथवा चाहिँ यो बाबतको जुन रिस्क न्यूनीकरण, जोखिम न्यूनीकरणको कुरा छ, अहिलेका हाम्रा बिमा लेखहरूले जति पनि प्राकृतिक विपत्तिहरू छन्, रोग किरा, यो सबै बाबतको क्षतिपूर्तिहरू दिइरहेको अवस्था छ। तर यो के छैन भन्दा किसानहरू यो मध्ये आबद्ध हुनु भइरहेको छैन। र मैले सुने बिमा कम्पनीहरूले गर्न मान्दैन भन्ने कुराहरू पनि एउटा कहीँ कतै सुने, तर त्यो मलाई जहाँसम्म लाग्छ यदि हाम्रो सङ्घ, महासङ्घ अथवा चाहिँ कृषक समूह अथवा सहकारीहरू मार्फत चाहिँ एकदम धेरै सङ्ख्यामा बिमा गर्न सक्यो भने अथवा चाहिँ बिमाको दायराभित्र अधिकतम किसानलाई ल्याउन सक्यो भने बिमा कम्पनीहरूलाई बिमा गर्नलाई कुनै पनि समस्या छैन। र यदि त्यो खालको समस्या भयो, भोलि कुनै चाहिँ बिमा कम्पनीले बिमा गर्न चाहेन भने त्यस्तो खालको त्यो उजुरी गर्ने, बिमाको कम्पनीहरूलाई चाहिँ कारवाही गर्ने त्यो खालको सम्मको पनि चाहिँ अवस्थाहरू चाहिँ नीति निर्माणहरू चाहिँ छन्, नीतिहरू छन्, त्यो अवस्थामा चाहिँ कारवाहीको प्रक्रियासम्म अगाडि बढाउन सक्ने अवस्था पनि रहन्छ। र त्योभन्दा बाहेक चाहिँ अहिले मैले देखेको यो अनुदानमा अलिकति समस्या, वितरणमा समस्या भइरहेको छ। बिमा कम्पनीहरूले चाहिँ जुन भुक्तानी पाउनुपर्ने रकम केही ढिलाइ भएको छ, त्यस कारणले पनि चाहिँ अब बिमा कम्पनीहरूलाई दाबी भुक्तानी, यद्यपि बिमा कम्पनीहरूलाई दाबी भुक्तानी गर्न त समस्या छैन, नियमित प्रक्रियाभित्र रहेर कागजातहरू प्राप्त भइसकेको अवस्थामा बिमा कम्पनीहरूले एउटा निश्चित समय अवधिभित्र दाबी भुक्तानी अहिले गरिरहेको अवस्था छ भने अब अहिले मेरो विचारमा चाहिँ स्थानीय तथा प्रदेश निकायहरूलाई अलि अधिकार सम्पन्न गरेर प्रदेश निकाय तथा स्थानीय तह मार्फतबाट पनि चाहिँ दाबी भुक्तानी सरी अनुदान बापतको रकम भुक्तानी गर्ने व्यवस्था मिलाउन सकियो भने थप सहजता हुन सक्ने देखिन्छ। र अहिले यो पिक्चर बेसको आधारमा, त्यसपछि भू उपग्रहहरूको आधारमा पनि चाहिँ तथ्याङ्कहरू लिने, त्यहाँबाट चाहिँ बिमा गर्न सक्ने प्रावधानहरू आइसकेका छन्, त्यसलाई पनि जोडमा दिन सकियो भने र चाहिँ यो जति पनि बिमा प्रक्रिया छ त्यसलाई सरल र सहज बनाउन सकियो भने त्यसबाट धेरै किसानहरू लाभान्वित हुन सक्नुहुनेछ।
नेपाललाई कृषि प्रधान देश भन्छौँ, तर हाम्रो कृषि प्रणाली अझै पनि आयातमा निर्भर, परम्परागत शैली र बजारविहीन अवस्थामै अल्झिएको छ भन्ने कुरा यहाँ उपस्थित सम्पूर्ण विज्ञ लगायत हाम्रा सबैबाट नै उठेको कुरा हो। र दोस्रो कुरा, हामी उत्पादन र कृषि बजार बिचको असन्तुलनको कारण यो भोग्दै आएको चुनौती र किसानले उत्पादन जुन कृषि उपज उत्पादन गर्छन् त्यो कृषि उपजको उचित मूल्य पनि नपाउने र एउटा बिचौलियाको नियन्त्रणमा भण्डारणको अभावमा र बजार व्यवस्थापनको कमजोरीको कारण किसानहरू निराश हुनुपर्ने बाध्यता, त्यो कुराहरू हामीले भोग्दै आएका कुराहरू हो। र त्यो सँगसँगै आजको विशेष गरी अब प्रविधि र आधुनिकीकरणको अभाव जुन रहेको छ, अझै पनि हाम्रा कृषकहरू परम्परागत औजारमा नै निर्भर छन् भन्ने खालका विषयमा विशेष गरी आजको कार्यक्रमको सिरोखरो रहेको थियो। र आज अब हामीले अब नीति बनाउँदाखेरि कसरी त्यसमा ध्यान दिने भन्ने कुराहरूको विशेष संवाद रहेको छ। साथै नेपालमा कृषि उद्योगसँग सम्बन्धित कृषि प्रविधि, औजार, उपकरण तथा कृषि सामग्री उत्पादन गर्ने उद्यमीहरू पनि सक्रिय रहेको भन्ने कुरा यो आटा नेपाल को जुन रहेको छ। र म आजको यस छलफलबाट अवश्य पनि हामीले केही सकारात्मक कुराहरू पाएका छौँ र कृषि विकासको दिगो विकासमा महत्त्वपूर्ण योगदान पुग्ने यो छलफलबाट चाहिँ विशेष गरी दिगो विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास थप बनाएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। स्वदेशमै कृषि प्रविधि उद्योगको विकास गर्नु आजको अपरिहार्य आवश्यकता पनि हो। त्यो सँगसँगै आज थुप्रै अब विधाका कृषकहरू यहाँ आफ्ना गुनासो राख्नुभएको छ। म यहाँहरूको गुनासो, समस्या, सुझावलाई हाम्रो कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पनि यसको बारेमा म बहस गर्ने नै छु, किनभने यहाँ उठेका विषयहरू अब किसानसँग सरोकार रहेको र जसरी अब हिजोका दिनमा यहाँहरूले उठाउँदै आएका आवाजहरू अब आवाजविहीन, त्यो आवाज सम्बन्धित निकायसम्म पुगेन भन्ने खालको जुन गुनासो आएको छ, यो गुनासोलाई हामीले समिति मार्फत, किनभने समिति एउटा मिनी पार्लियामेन्ट हो, यहाँहरूको आवाजलाई हामी समिति मार्फत छलफल गरेर त्यो छलफलमा यहाँहरूलाई पनि सरोकारवाला निकायहरूलाई राखेर हामी फेरि पनि छलफल गराउनेछौँ र त्यसको निम्ति हामीले खबर गर्नेछौँ, किनभने यहाँहरूको आवाज सम्बन्धित निकायसम्म पुग्नुपर्छ। किसान नै हो तपाईँको देशको अब मेरुदण्ड। एउटा जसरी जिडिपीमा महत्त्वपूर्ण योगदान कृषकहरूले गरेको छ, यसलाई आत्मसात गर्दै हामीले अगाडि बढ्नुपर्छ। अब हामीले आश्वासन बाँड्नलाई मात्र होइन, अब हाम्रो प्रधानमन्त्रीज्यूले त बोल्नु नै हुन्न होइन, नबोलिकन कामको मार्फतबाट जवाब जसरी दिइरहेको छ सोही अनुसार हामी त्यसलाई अगाडि बढाउने नै छौँ। र अब हामीले स्वदेशमै कृषि प्रविधिको उद्योगको जुन अहिलेको आवश्यकता रहेको छ र यसले आयातलाई पनि प्रतिस्थापन मात्र होइन कि हजारौँ युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्छ नै भन्ने कुरा हामीले पनि लिएका छौँ। र जसरी अनिश्चितताको घेराभित्र रहेको कृषि क्षेत्रलाई नीतिगत स्थायित्व र स्थिर बजार, पारदर्शी अनुदान, विश्वसनीय बिमा प्रणाली, पर्याप्त सिँचाइ तथा प्रविधिमा आधारित उत्पादन प्रणाली मार्फत नेपालमा नै कृषि गरेर पनि समृद्ध हुन सकिन्छ भन्ने जुन विश्वास छ, यस विश्वासलाई स्थापित गर्न यो सरकारले प्रतिबद्ध भएर लाग्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। किनभने यो सरकारले काम गरेर देखाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ र सरकारको 100 दिनको कार्यपत्रमा पनि यो कुराहरू समेटेको छ। त्यो कुरा म जानकारी गराउन चाहन्छु। र कृषिलाई सम्मानजनक पेसाको रूपमा पुनर्स्थापित गर्दै समग्र अर्थतन्त्रको बलियो आधार तयार गर्ने लक्ष्य यो सरकारको रहेकोले गर्दाखेरि यहाँहरूले अब पहिलेको जस्तो सुन्दैन, गर्दैन, हाम्रो मुद्दा सम्बन्धित निकायसम्म पुगेन भनेर जुन यहाँहरूको गुनासो रहेको थियो, यो गुनासोलाई हामीले सकेको पहल यहाँहरूको आवाजलाई सम्बन्धित मन्त्रालय मार्फत सम्बोधन गराउने कुरामा समेत यहाँहरू समक्ष छ, यहाँहरूको साथमा रहन्छ भन्ने कुरा म राख्न चाहन्छु। र नेपालमै उत्पादन सम्भव भएका कृषि उपजको उत्पादन वृद्धि र आत्मनिर्भरता सुनिश्चित गर्न निजी क्षेत्र उद्योगलाई विशेष प्राथमिकता लगानी प्रोत्साहनको प्रभावकारी उपायबारे आवश्यक ऐन कानुन र भन्सारका जुन कुराहरू उठिरहेको थियो, भन्सार तथा अन्य नीतिगत सुधारको लागि आवश्यक यो चाहिँ हामीले छलफलहरू गरिरहेका छौँ। किनभने धेरै कानुनहरू नीतिगत सुधारका कुराहरू उठिरहँदाखेरि हामीले नीतिगत सुधार गरेरै अब समस्या समाधानको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले पनि मनन गरेका छौँ।
त्यो अर्म पर्व, त्यो मेला पर्व हाम्रोमा काम हुन्थेन, मेला हुन्थ्यो। धान काट्ने मेला, मकै छोडाउने मेला, गहुँ काट्ने मेला, कोदो रोप्ने मेला, सबै मेला। Every day was a festival and every work was a celebration. त्यो हाम्रो कल्चर थियो क्या, होइन? त्योबाट हामी हुर्किँदै आएर र पछिल्लो हामी जन्मिँदासम्म हाम्रो देश 50 सालसम्म आत्मनिर्भर थियो। हामीले चामल बेच्थ्यौँ। पछिल्लो 30 वर्षमा हामी यति साह्रो यति साह्रो परनिर्भर भयौँ कि अहिले खानेकुरा मात्रै 3 देखि 4 खरबको, लाउने कुरा 3-4 खरबको, 14 खरबको आयात गरेछौँ। यो देश किन बनेन भन्दा मेन कारण के भन्दाखेरि विदेशबाट रेमिटान्स आउँछ अनि सबै विदेशै जान्छ सामान किन्दाखेरि। खानेकुरा पनि उतैको, लाउने कुरा पनि उतैको, टेक्नोलोजी पनि उतैको, सबै उतैको। जबसम्म पैसा किन चाहिन्छ मान्छेलाई? खाना चाहिने होइन, खानेकुरा हुँदैन हाम्रोमा। लाउन चाहिने, लाउने कुरा के हुँदैन हाम्रोमा, होइन? अलिअलि औषधि उपचार र जडीबुटीले मात्र पनि हामी धेरै निको बनाउन सकिन्छ कुराहरू, अलिकति राम्रो तरिकाले सोच्यो भने। अरू शिक्षा भन्ने कुरा गुरु शिष्य परम्परा हाम्रो अहिले ल्याएर महँगो न महँगो बनाएर र अब यस्तो हालत बनाइदिएछ, होइन? त्यही भएर यति परिवर्तन यहीँबाट सुरुवात गरौँ। हामी के गरौँ भन्दा हामी सबै मिलेर मान्यज्यूहरूले जुन विदेशबाट चाहिँ र मेटेरियल ल्याउँदा महँगो पर्ने भइरहेको छ, 40% लाग्ने, होइन? तर यही बनेका सामान ल्याउँदाखेरि नलाग्ने। अघि भर्खर हजुरहरूले देखाउनु भयो 1% 5% वाला, त्यो चाहिँ हुनु भएन, होइन? नेपालमा उत्पादन हुने कुरा तरकारी फलफुल चाहिँ अमेरिकाले ट्यारिफ लान्छ, अर्को ट्यारिफ लान्छ, त्यसमा चाहिँ कर बढाउनु पर्यो। नभए भने र मेटेरियल ल्याउँदाखेरि चाहिँ कर बढाउनु भएन। एउटा मात्र अनुरोध, उद्योगीलाई यति बचाउन चाहनुहुन्छ र सबैलाई बचाउन चाहनुहुन्छ र यो कार्यक्रमको सबभन्दा मुख्य उद्देश्य पनि त्यही हो। र हामी सबै मिलेर अब हामीले चाहिँ एउटा देशको खाऊ देशको लाउ देशमै रमाऊ मेड इन नेपाल भनेर एउटा हाम्रो गोठालो भन्ने एप छ, हजुरहरू सबैले डाउनलोड गर्नुहोला। त्यसमा बेच्न पनि मिल्छ, किन्नु पनि मिल्छ, नेपालमा बनेका सबै सामानहरू हुन्छ। अहिले चाहिँ प्रत्येक सहरमा चाहिँ हामीले 500 जनाको टिम बनाएर मेड इन नेपाल मार्टहरू बनाइरहेको छौँ। एउटा बानेश्वरमा, एउटा उता राष्ट्रिय खाद्य संस्थानले भक्तपुरमा, पोखरामा, बुटवलमा, सबतिर हरेक ठाउँमा चाहिँ हामी 500 जनाको एउटा टिम बनाएर मेड इन नेपालको मात्र पाउने एउटा गोठालो मार्ट भनेर बनाइरहेको छौँ। हरेक सहरमा बनाऊँ।
र हरेक गाउँपालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी र कोल्ड स्टोर। सङ्कलन केन्द्रमा किसानले उत्पादन गरेर सबै किनिदिने, किसानलाई चाहिने कुराहरू सबै दिने र अर्को कुरा भनेको नर्सरी, कोल्ड स्टोर भइहाल्यो। नेपालमा साँच्चीकै भन्नुभयो नहुने केही पनि छैन। यहाँ 2.5 लाख रुपियाँ किलो पर्ने मियाजाकी आँपदेखि लिएर रक्तचन्दनको बिरुवा अहिले नेपालभरि हाम्रो तराईमा हेरेको तराईमा नि हुँदो रहेछ, पहाडमा नि हुँदो रहेछ। हरेक रोपनीमा 1 लाख कमाउन सकिन्छ होइन। हरेक रोपनीमा, चाहे हिमालमा, चाहे पहाडमा, चाहे तराईमा, हिमालभरि स्याउ रोपौँ न, बिरुवालाई कति पर्छ? 150-200 पर्ला म्याक्सिमम पऱ्यो भने। 100 रुपियाँमा जति पनि आइहाल्छ। 100वटा बिरुवा एउटा किसानलाई दिन 10,000 रुपियाँ त लगानी भयो नि, तर 100वटा बिरुवामा एउटा बिरुवामा 10-20 हजार रुपियाँको कमाइ हुन्छ। 20 लाख रुपियाँ वर्षको उसले कमायो भने कोही विदेश जाने कसैलाई पनि परेन। हरेक पातमा पैसा हुनु पर्यो, हरेक बोटमा जडीबुटी। बाटोमा यत्रो बिरुवा रोपेको छ, किन यस्तो बिरुवा रोप्ने? पैसा आउने बिरुवा रोपौँ। अगरो, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड, यो खालको बहुमूल्य वृक्षहरू हुन्छ, नेपालभरि लगाइदिउँ। हर्रो बर्रो, अम्ला, चिराइतो, गाँजा खेती, लोकल रक्सी, सोच्नु न, विदेशको ल्याएर चाहिँ खान हुने, हाम्रो चाहिँ किन खान नहुने? यो कुरा महत्त्वपूर्ण कुरा हो होइन। अब गाँजा भनेको नेपालको लागि वरदान हो, गाँजाको नबन्ने चिज होइन, गणेश दाई हुनुहुन्छ, सबै हुनुहुन्छ, मैले भन्नै परेन। अर्को कुरा सालकै कुरा गरौँ न। हरियो वन नेपालको धन भन्ने हामीले बिर्स्यौँ के ल होइन। वनबाट मात्रै अहिले सालहरू यत्रो धेरै छ, सालको बोक्राबाट मात्रै हामी नेपालभरिको पेन्ट पुर्याउन सकिन्छ, दामी पेन्ट बन्छ। सालको पात बेचेर हामी नेपाललाई धनी बनाउन सकिन्छ। सालको तल थाकल हुन्छ, थाकल बेचेर गराउन सकिन्छ। वन लसुन, वन तरुल, वन बिटा प्रत्येक गाउँमा 100 जनालाई हामीले दिनको 5,000 रुपियाँ कमाउनु बनाउन सकिन्छ। जङ्गलमा जा, यो खोज लिएर आइज, हामी किनिदिन्छौँ, बेचिदिन्छौँ भनेर गर्न सकिन्छ। एउटा हामीले हिमालयन इन्टरनेसनल एक्सपो भनेर प्रदर्शनी लगाउँछौँ मेड इन नेपाल प्रोडक्टको, नेपाल तथा संसारका 22वटा जस्तो देशहरूमा, धेरै देशहरूमा अब त्यसलाई बनाउँदै पनि छौँ। त्यही भएर हामी सब जतिजना छौँ, हामी सबै मिलेर यो वर्ष कृषि क्रान्तिको वर्ष घोषणा गरौँ, आर्थिक क्रान्तिको वर्ष घोषणा गरौँ, आत्मनिर्भरताको वर्ष घोषणा गरौँ। नेपालमा जे जे छ होइन, पैसा रुखमा फल्छ, फल्छै सर पैसा रुखमा, मैले धेरैचोटि भनिनँ, धेरै भनिनँ। माटो ढुङ्गा सबमा पैसा छ के। हामीले किन इटालीको मार्बल चाहियो? खोलाको ढुङ्गा काटौँ न, लगेर राखौँ मार्बल होइन, जति पनि भइहाल्छ नि, एउटै कुरा त हो नि आखिर होइन। हाम्रो माटो ढुङ्गा सबै कुराहरू छ त हाम्रोमा। त्यही भएर देश बनाउने हो भने चाहिँ अब हामी सम्पूर्ण तपाईँहरू नीति बनाउने ठाउँमा हुनुहुन्छ, हामी सबैजना छौँ। अहिले अस्ति हामी कृषि मन्त्रीसित पनि खोजराज सर हामी धेरैचोटि बस्यौँ, सर अशोक सर हामी पनि धेरैचोटि बस्यौँ। त्यही भएर नेपालमा जे जे छ, म्याजिक मसरुमको भर्खर कुरा गर्दै हुन्थ्यो, सबै कुरा वैधानिक गरौँ होइन, यसलाई चाहिँ व्यावसायिक रूपमा गरौँ। नेपाली किसानलाई पैसा कमाउने कुरा फलाउन आउँदैन। जडीबुटीको बारेमा तालिम दिउँ, च्याउको बारेमा तालिम दिउँ, फलफुलको बारेमा तालिम दिउँ, बहुमूल्य वृक्षको बारेमा तालिम दिउँ, अरू अरू नेगाटरहरू, अरू अरू नेपालमा तपाईँलाई काजु खेती गरिदिउँ, कोका खेती गरिदिउँ, कफी खेती, कोकाहरू जुन भनौँ न, अब स्पेसली जुन चक्लेट बन्छ त्यो सबै कुरा नेपालमा हुन्छ के।
नेपाल एक कृषि प्रधान देश हो भनेर हामी बच्चैदेखि पढ्दै आएका हौँ, तर कृषि क्षेत्रको अवस्था हिजोको भन्दा झन् दयनीय रूपमा तल झरिरहेको छ। मलाई त के लाग्छ भन्दाखेरि म पनि गाउँको मान्छे, तपाईँहरूको जस्तो विज्ञता त हामीलाई छैन। धेरै कुराहरू हामीले हाम्रो लागि तपाईँहरूले जति यहाँ प्रेजेन्टेसन गर्नुभयो, जति फ्लोरबाट कुराहरू आए, अत्यन्त हाम्रो लागि सिकाइ र मार्गदर्शनको रूपमा भएका छन्। हामीले त्यसरी लिएको र नीतिहरू पनि हामीले धेरै बनायौँ, तर कार्यान्वयन पक्ष जहिले पनि हाम्रो फितलो रह्यो र कृषि क्षेत्रको सुधार होइन। हामी त त्यो क्षेत्र मैले अघि भने धेरै तल खस्किएको अवस्था। आज केही वर्ष अगाडि नेपाल खाद्यान्न निर्यात गर्थ्यो भने अहिले अब आयात गर्ने अवस्थामा पुग्यो। किन पुग्यो? पहिला त हामी नीति निर्माण र नेतृत्व गर्ने व्यक्तिले सोच्यौँ, हामी कहाँनिर चुक्यौँ, कहाँनिर हाम्रो ग्याप रह्यो। कृषि क्षेत्रको विकास र विस्तारको लागि, त्यसलाई बढी उत्पादकत्व बनाउनको लागि कस्तो नीति, कस्तो ऐन, कस्तो क्रियाकलाप चाहिन्छ भन्ने कुराहरू हामीले गर्न सक्यौँ कि सकेनौँ। जुन किसान, वास्तविक किसान जसले दुःख गर्छ त्यसले अनुदान पाएको छ कि नेपाल। आज सरकारले छुट्याएको त्यस्तो अनुदान पनि दुरुपयोग भएको छ। यी धेरै विषयहरू छन्। त्यसैले अब मान्छेले आदर्शका कुरा
गरेर त्यो सुन्न पनि चाहँदैन। अब सबैले के चाहना गरेका छन् भने परिणाम खोजेका छन्। अब त सम्मानजनक रूपमा परिणाम खोजेका छन्। यो मेरो देश हो, यो मेरो राज्य हो, यो मेरो सरकार हो, यहाँभित्र मेरो भविष्य छ, यहाँ सम्भावना छ, यहाँभित्र मेरो सुरक्षा छ, त्यो खोजेका छन्।
उत्पादनको नीति सम्बन्धी चाहिँ छलफल गर्नुपर्छ। माननीयज्यूहरूलाई पनि यो विषयमा चाहिँ हाम्रा पीडाहरू, हाम्रा समस्याहरू, हाम्रा प्रगतिका बाधकहरू कहाँ छन् भन्ने कुरा चाहिँ उहाँहरूलाई पनि सुनाउनुपर्छ, उहाँहरूलाई पनि जानकारी दिनुपर्छ भन्ने हिसाबले माननीयज्यूहरू विभिन्न चाहिँ मन्त्रालय, विभाग, नार्क लगायतका चाहिँ पिएमइपी, अहिले राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना लगायतका चाहिँ विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ एकै ठाउँमा राखेर यो विषयको छलफल र चर्चा गर्नुपर्ने जरुरत किन पर्यो भन्दाखेरि यो देशमा कृषि प्रधान देश भनेर चाहिँ हामीले भन्ने गर्छौँ र सम्बोधन गर्ने गर्छौँ। के त कृषि प्रधान देश भन्दाखेरि कृषि प्रधान नीति बनाउन सक्यौँ त हामीले? कृषि प्रधान नीति बन्यो कि बनेन? आज हामीले छलफल गर्नुपर्ने अवस्था किन आयो भन्दाखेरि हामीले खोजेको कृषि प्रधान नीति बनेको छैन, उत्पादन मैत्री नीति छैन, उद्योग मैत्री नीति छैन। त्यहाँ समस्याहरू छन्, त्यहाँ भ्वाङ छ, त्यो भ्वाङहरू टाल्न सकिएन भनेदेखि यस्ता कुराहरू, यस्ता आक्रोशहरू अघि उहाँ म्याडमले भन्नुभयो, उहाँले बोल्दै गर्दाखेरि मेरो आँखा रसाए। त्यो पीडा एउटा किसानले आफूले चाहिँ रात दिन भोग्नु परेको पीडाहरू उहाँले चाहिँ छरपष्ट बनाउनु भयो। त्यस कारणले गर्दाखेरि धेरै विषयहरू हामीले चाहिँ ध्यान पुर्याउनु पर्नेछ, धेरै विषयमा चाहिँ नीति निर्माण गर्नु छ। हामीले केही प्रयासहरू गरेका छौँ, केही पहलहरू गरेका छौँ र मर्ते दम तक हामी यी पहलहरू, प्रयासहरू छोड्नेवाला छैनौँ। सम्म यो देशलाई उत्पादन मैत्री नीति, उद्योग मैत्री नीति बन्दैन, हामी बनाउन सक्दैनौँ, हामी चुप लागेर बस्दैनौँ। एक बस्दैनौँ, दुई बस्दैनौँ, तिन बस्दैनौँ, हामी चुप लागेर बस्दै बस्दैनौँ। म पनि कुनै दिन सांसदको टिकट दिन्छु, तपाईँ लड्नुहोस् भनेर चाहिँ भन्दाखेरि म सांसद हुनुभन्दा म यो किसान वर्गको, यो कृषिको कर्मको बरु त्यो मुद्दा र त्यो चाहिँ विषय उठान गरेर त्यो विषयलाई चाहिँ राज्यसम्म खबरदारी गरेर चाहिँ म त्यो ठाउँलाई चाहिँ एउटा प्लेटफर्म बनाउँछु भनेर सांसद भन्दा पनि महत्त्वपूर्ण चाहिँ यो आवाजविहीनहरूको चाहिँ आवाज लिएर चाहिँ म सबै पक्षलाई चाहिँ राखेर यो समस्याको समाधान गर्नको लागि मैले यो क्षेत्र छोड्नु हुँदैन। सबैजनाले राजनीति गर्यो भने यो क्षेत्र चाहिँ सम्हाल्छ कसले? र अझ म त के आह्वान गर्न चाहन्छु भनेदेखि म 13 वर्ष विदेशमा काम गरेर रिटर्न भएको, विदेशमा काम गरेर रिटर्न भएको, दुई पैसा कमाएर फर्केको, अलिकति सिप लिएर फर्केको, रिटर्नी र विभिन्न पेसाबाट रिटायर भएकाहरू, चाहे भोलि राजनीतिबाट होस्, चाहे कुनै चाहिँ पेसाबाट होस्, चाहे जागिरबाट होस्, रिटायर र रिटर्नीहरूलाई चाहिँ मिलाएर एउटा फेरि अर्को नयाँ उद्योग चाहिँ खोल्ने मैले चाहिँ सुरुवात गरेको छु। जोडिनुहोस्, मर्नुभन्दा अगाडि गर्ने हो, यही धरतीमा गर्ने हो, सम्भव छ, सकिन्छ। मलाई यो कृषि क्षेत्रमा मेरो एकजना गुरु हुनुहुन्छ, डाक्टर विष्णु चापागाई, उहाँ इजरायलबाटै पिएचडी गरेर आउनु भएको। खोजराज अरूको त मलाई त्यति धेरै भर लाग्दैन।